नमस्ते साथीहरू, म जीके प्रशिक्षक लोकेन विक्रम शाही। म आजको यस भिडियोमा हिन्दु दर्शनका 6वटा शास्त्र र तिनीहरूका संस्थापक यानि कि प्रवर्तकको बारेमा जानकारी दिनेछु साथीहरू। मैले योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ मैले हिन्दू धर्मको बारेमा, त्यसपछि बौद्ध धर्मको बारेमा है, सबै विशेष गरी दुईवटा धर्मको बारेमा हामीलाई धेरैभन्दा धेरै क्वेसनहरू सोध्छ, मैले तिनीहरूको बारेमा चाहिँ जानकारी दिइसकेको छु। मैले चाहिँ के भनेको छु त, राष्ट्रिय जनगणना 2078 अनुसार है, त्यसपछि गइसकेपछि हिन्दू धर्म, त्यसपछि बौद्ध धर्म, इसाई धर्म, इस्लाम धर्म, त्यसपछि जैन धर्म, सबैको मैले चाहिँ एउटा क्लस्टर बनाएर चाहिँ धर्म, संस्थापक, त्यसपछि गएर धार्मिक स्थल, त्यसपछि धार्मिक ग्रन्थ भन्ने चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ मैले जानकारी दिइसकेको छु। मैले आजको यस भिडियोमा चाहिँ हामीलाई कहिलेकाहीँ सोध्न सक्ने कुरा हिन्दु दर्शनमा कतिवटा शास्त्र छन् भनेर पनि हामीलाई क्वेसन आउन सक्छ साथीहरू है। हिन्दु दर्शनमा कतिवटा शास्त्र छन् भनेपछि हामीले चाहिँ 6वटा शास्त्र छन् भन्छ है। हो ती शास्त्रमा कहिलेकाहीँ जोडा मिलाउन आउन सक्छ हामीलाई चाहिँ, कहिलेकाहीँ तल दिएका मध्ये कुन चाहिँ हिन्दु दर्शनको शास्त्रभित्र पर्दैन, कुन चाहिँ पर्छ भनेर पनि हामीहरूलाई चाहिँ क्वेसन आउन सक्छ। त्यही भएर मैले आजको यस भिडियोमा हिन्दु दर्शनका 6वटा शास्त्रको बारेमा जानकारी दिनेछु साथीहरू है त। ल, अब हिन्दु दर्शनका 6वटा शास्त्रहरूलाई चाहिँ सूत्रबद्ध भएर हामीले यसरी सम्झिन सक्छौँ। सूत्र चाहिँ मैले यस्तो बनाएको छु साथीहरू, यो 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 बै बे, यो बै बे न्यापुसा है। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ तल देखाएका मध्ये कुन हो भन्ने कुरा चाहिँ यो खालि हामीले यत्तिकै यो सूत्रबद्धकै आधारमा पनि थाहा पाइदिन सक्छौँ क्या है त। ल, यतापट्टि चाहिँ मैले शास्त्र लेखेँ, यतापट्टि शास्त्र है, यो चाहिँ शास्त्र भयो। यतापट्टि चाहिँ मैले के लेख्छु त साथीहरू, यतापट्टि प्रवर्तक, प्रवर्तक अथवा संस्थापक भनेर चाहिँ म यसमा लेख्छु है त। ल, अब यो भनेको एक नम्बरमा चाहिँ यो भनेको चाहिँ योगशास्त्र हो है त। योगशास्त्र, योगशास्त्रका संस्थापक को हुन् भनेपछि हामी योगशास्त्र, तपाईले नाम सुन्नुभएको छ पतञ्जलि, पतञ्जलि है त। पतञ्जलिलाई चाहिँ हामी योगशास्त्रका पिता अथवा संस्थापक भनेर चिन्छौँ। दुई नम्बरमा यो वै भनेको चाहिँ वैशेषिक शास्त्र हो है, वैशेषिक शास्त्र। हामी वैक भनेपछि हामी के भन्छौँ त, कणाद भन्छौँ साथीहरू है त। वैशेषिक शास्त्रका संस्थापक कणाद। त्यसपछि यो बे भनेको 3 नम्बरमा बे भनेको चाहिँ वेदान्त है, वेदान्त हो। यसलाई चाहिँ हामी के पनि भन्छौँ त, उत्तर मीमांसा पनि भन्छौँ है साथीहरू, उत्तर मीमांसा। उत्तर मीमांसा भनेपछि यसका चाहिँ हामी के भन्छौँ त, महामुनि व्यास, व्यास अथवा हामी वेदव्यास पनि भन्छौँ, ठिकै छ। त्यसको बारेमा म अझै बढी भन्छु अहिले। त्यसपछि 4 नम्बरमा चाहिँ वै, यो न्याय भनेको चाहिँ न्यायशास्त्र, न्यायशास्त्रका संस्थापक को हुन् भनेपछि हामी के भन्छौँ त साथीहरू, हामी अहिल्याका श्रीमान गौतम ऋषि भन्छौँ है, गौतम ऋषि, गौतम ऋषि, गौतम ऋषि। त्यसपछि गइसकेपछि न्यायपछि यो पु भनेको 5 नम्बरमा पु भनेको पूर्व मीमांसा, पूर्व मीमांसा भन्छ है। पूर्व मीमांसा भनेपछि हामी पूजौँ जैमिनी भन्छ है, जैमिनी। त्यसपछि यो कहाँनिर छ, यो सांख्यशास्त्र। 6 नम्बरमा चाहिँ सांख्यशास्त्र, सांख्यशास्त्र भनेपछि हामी के भन्छौँ त साथीहरू, हामी नाम सुनेका छौँ नि कपिल, कपिल। ल, यसरी हामीले 6वटा हिन्दु दर्शनका शास्त्रहरूको बारेमा चाहिँ थाहा पाउन सक्छौँ साथीहरू है त। अब मैले अलिकति यहाँनिर के भन्छु भनेको थिएँ, वेदव्यासको बारेमा भन्छु भनेको थिएँ, तपाईँलाई थाहा छँदैछ होइन। अब वेदव्यास अथवा व्यास हामीलाई थाहा छ, उनको वास्तविक नाम चाहिँ के हो भनेपछि है, वास्तविक नाम चाहिँ हामी कृष्ण द्वैपायन भन्छौँ, द्वैपायन है। कसको त, महामुनि व्यासको चाहिँ वास्तविक नाम। अब महामुनि व्यासको जन्म कहाँ भएको थियो भनेपछि हामी के भन्छौँ त साथीहरू, तनहुँमा भन्छौँ है। त्यही भएर अहिले तनहुँमा चाहिँ के भन्छौँ हामीहरू, व्यास गुफा कुन जिल्लामा पर्छ भनेपछि तनहुँ भन्छौँ नि। किन भन्दाखेरि त्यो गुफामा चाहिँ वेदव्यास बसेर के गर्नुभएको थियो, तपस्या गर्नुभएको थियो। त्यही भएर चाहिँ हामीले अहिले व्यास गुफा कहाँ छ, तनहुँमा छ। त्यस्तै गरेर अहिले हामी चाहिँ व्यास ऋषि हिम श्रृङ्खला कुन जिल्लामा पर्छ भनेपछि हामी के भन्छौँ साथीहरू, दार्चुला भन्छौँ नि। हो, वेदव्यास चाहिँ त्यो व्यास ऋषि हिमालमा चाहिँ बसेर के गर्नुभएको थियो, तपस्या गर्नुभएको। त्यही भएर चाहिँ अहिले व्यास ऋषि कहाँ पर्छ, दार्चुलामा पर्छ। हो, त्यो व्यास ऋषिको हिमालको तलपट्टि जुन समुदायले बसोबास गर्छ नि तिनीहरूलाई हामी के भन्छौँ, व्यासी समुदाय भन्छौँ है। त्यसरी तपाईँहरूले बुझ्नुहोला। त्यसपछि गइसकेपछि हामी के भन्छौँ त, उनको बुबाको नाम चाहिँ है, वेदव्यासको बुबाको नाम चाहिँ हामी के भन्छौँ त, पराशर ऋषि भन्छौँ, पराशर ऋषि। त्यसपछि आमा त सरस्वती है, आमा सरस्वती भन्छौँ, सरस्वती। अब तपाईँहरूलाई थाहा छँदैछ होइन त। अब वेदव्यासले रचना गरेको हामी के भन्छौँ, वेद, चार प्रकारका वेद हुन्छन्। त्यसपछि गइसकेपछि महाभारतका रचयिता पनि वेदव्यास नै हो होइन। तपाईँहरूले बुझ्न पर्यो। म अबका नेक्स्ट भिडियोमा चाहिँ वेदको बारेमा, त्यसपछि महाभारतको बारेमा पनि म जानकारी दिनेछु होइन। त्यसपछि मैले भनिहालेँ साथीहरू, गौतम ऋषि यहाँनिर लेखेको छु त मैले। गौतम ऋषि भनेको पञ्चकन्या, पञ्चकन्यामा पर्ने अहिल्या, अहिल्याका श्रीमान हुन् को त, गौतम ऋषि है। म पछि पञ्चकन्याको बारेमा अझै बृहत रूपमा चाहिँ डिटेल जानकारी दिनेछु साथीहरू है। त्यो अहिल्याको रूप देखेर चाहिँ है को पनि भन्दाखेरि हामीले इन्द्र भगवान पनि लोभिएका है। तर यसको बारेमा अझै म पछि बृहत रूपमा भन्ने छु। किन भन्दाखेरि अब इन्द्र भगवानले चाहिँ उनको गौतम ऋषिकी बुढी अहिल्यालाई चाहिँ के गरेका थिए त भन्दाखेरि सम्पर्क गरेका थिए, सहवास गरेका थिए। किन गरे, कसरी गरे भन्ने कुरा चाहिँ म भन्छु साथीहरू। अहिले हामी इन्द्र देवता भन्छौँ नि, हो उनले चाहिँ किन भन्दाखेरि अहिल्या चाहिँ यो संसारकै सबैभन्दा के हुन् त, सुन्दरी केटी अथवा महिला थिइन् साथीहरू भन्ने कुरा बुझ्नु होला। यसरी अब हामीले सम्झिने कुरा योग शास्त्र, योग भनेपछि पतञ्जलि भइहाल्यो। वैशेषिक शास्त्र भनेको बैंक भनेर सम्झे पनि हुन्छ है। के अरे यो वैशेषिक शास्त्र कणाद। त्यसपछि वेदान्त बेम अथवा उम है, महामुनि व्यास, जसरी सम्झिनुहुन्छ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यो न्यायशास्त्र गौतम ऋषि होइन, गौतम बुद्धलाई सम्झिने होइन, मान्छे किन मर्छन्, किन रोगी हुन्छन्, किन दुखी हुन्छन् भन्ने कुरा पत्ता लगाएको गौतम बुद्धले हो नि त। तर गौतम ऋषि र गौतम बुद्ध एउटै होइनन्, त्यो कुरा चाहिँ बुझ्नु होला। तर सम्झिँदाखेरि चाहिँ न्याय भन्ने बित्तिकै गौतम सम्झे पुग्यो। त्यसपछि पुज्न पर्यो होइन त, गौतम ऋषिलाई पुज्न पर्यो, पुजौँ भनेर सम्झिनु होला। अब सांख्य शास्त्रमा कपिल, तपाईँले कपिल शर्मा सो हेर्नुहुन्छ, कपिल शर्मा सोमा चाहिँ कत्रो सङ्ख्यामा चाहिँ मानिसहरूको जमघट हुन्छ नि त होइन, कतिको सङ्ख्यामा चाहिँ मान्छेहरू के भएका हुन्छन्, भेला भएका हुन्छन्। त्यसैलाई हामी के भन्छौँ त, सांख्य शास्त्र भन्छौँ भन्ने कुरा तपाईँले सम्झिनु होला। तपाईँहरू अहिले मैले यहाँनिर लेखेको छु साथीहरू अफिसर क्याडेट भनेर। यदि तपाईँहरू अफिसर क्याडेटको तयारी गर्दै हुनुहुन्छ, त्यसपछि गइसकेपछि अहिले 66 बेसिक के अरे 65 मा चाहिँ सकेर 65 बेसिसमा सकेर अहिले बीसीको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई केही सहयोग चाहिन्छ भने मेरो त्यो नम्बरमा चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ है। मैले आजको यस भिडियोमा यति कुरा राखेँ। हस्त, धन्यवाद।